थाहा छ, अब उसो भोटर लिस्टमा आफ्नो नाम छ कि छैन तपाई आफैले हेर्न सक्नुहुनेछ।
हो र? कसरी?
आफ्नै मोबाइलबाट WB space EC space र आफ्नो एपिक नम्बर टाइप गरेर 51969 मा मेसेज पठाउनुहोस् अथवा अझ सजिलोको लागि 1950 मा फोन गरेर सबै जान्न सक्नुहुनेछ।
वाह, कति राम्रो कुरा!
पश्चिम बङ्गाल मुख्य निर्वाचन अधिकारीद्वारा जनहितको लागि प्रसारित।
नमस्कार दर्शकवृन्द, म पण्डित युवराज भण्डारी मिरिक च्यानल टेलिभिजन मार्फत उपस्थित भइसकेको छु। आजको राशिफल साथै आजको दिनको विषयमा जानकारी गराउनको निम्ति सम्पूर्ण दर्शकहरूलाई मिरिक च्यानल टेलिभिजनमा अभिवादन साथै स्वागत जनाउँदछौँ। सुरु गरौँ आजको दिन। अहिले चलिरहेको छ शक सम्वत 1943 साल, विक्रम सम्वत 2078 साल। आज मङ्सिर महिनाको 7 गते रहेको छ दर्शकवृन्द। त्यसरी नै 23 नोभेम्बर 2021 आज मङ्गलबार रहेको छ। रवि सूर्य भगवान दक्षिणायन रहनु भएको छ भने हेमन्त ऋतु चलिरहेको छ। राक्षस नामको संवत्सर चलिरहेको यो समयमा मार्गशीर्ष मङ्सिर महिनाको कृष्ण पक्षको आज चौथी तिथि रहेको छ। आज चौथी तिथि दिउँसो 12:55 रहनेछ। त्यस पछाडि पञ्चमी तिथि सुरु हुनेछ। आद्रा नक्षत्र 1:44 रहनेछ। त्यसपछि पुनर्वसु नक्षत्र सुरु हुनेछ। मिथुन राशिमा चन्द्रमा गोचर गरिराख्नु भएको छ भने सूर्य वृश्चिक राशिमा गोचर गरिराख्नु भएको छ। गुरु कुम्भ राशिमा, बृहस्पति कुम्भ राशिमा गोचर गरिराख्नु भएको छ। आज सूर्योदय बिहान 6:03 भयो भने सूर्यास्त 4:44 बेलुकी हुनेछ। आजको राहुकाल 2:04 दिउँसोदेखि सुरु भएर 3:34 रहनेछ। यो राहुकालको समयमा कुनै पनि त्यस्ता शुभ कर्महरू नगरेकै राम्रो हुनेछ। आजको अभिजित मुहूर्त रहेको छ 11:02 देखि 11:45 सम्मको समयमा। यो अभिजित मुहूर्तमा त्यस्ता शुभ कर्महरू, गृह निर्माण अथवा कुनै प्रकारको यात्राहरू यो अभिजित मुहूर्तमा गरियो भने धेरै फाइदाजनक राम्रो भएर जानेछ। यो अभिजित मुहूर्तमा गरिएको कामहरू पूर्ण रूपले सफल भएर जानेछन् र कुनै कार्यको थालनीहरू गर्नुपर्दा यो अभिजित मुहूर्तलाई लिएको राम्रो हुनेछ। आज योगिनी वायव्य दिशामा रहनुभएको छ। योगिनी वायव्य दिशामा रहेको कारण आज वायव्य दिशाको यात्रा नगरेकै राम्रो हुनेछ। विशेष गरी महिला वर्गको निम्ति योगिनीलाई हेर्नुपर्ने रहन्छ र योगिनी वायव्य दिशा रहेको कारणले सिधै घरबाट निस्किँदाखेरि वायव्य दिशाको यात्रा नगर्नुहोला। वायव्य दिशादेखि अपोजिट दिशामा घुमेर, वायव्य दिशाको विपरीत दिशाबाट घुमेर मात्रै तपाईले वायव्य दिशाको यात्रा गर्न सक्नुहुनेछ। आज पहिलो चन्द्रमा रहेको छ। पहिलो चन्द्रमालाई शुभकारक नै मानिएको छ र यात्रामा यो पहिलो चन्द्रमा भएकोले शुभ रहन सक्ने रहन्छ। आज चौथी तिथि रहेको छ दर्शकवृन्द। चौथी तिथि आज मङ्गलबार परेको छ, त्यसकारणले आजको दिनलाई मङ्गल चौथी भनेर भन्ने गरिन्छ। आज अङ्गारक सङ्कष्ट चौथी रहेको छ। अङ्गारक सङ्कष्टी यो जुन चौथी छ, गणेशजीको विशेष रूपले पूजा उपासना गर्ने दिन रहेको छ। यो चौथीमा विशेष गरी गणेश भगवानलाई खुसी बनाउने, कुनै प्रकारको आफ्नो कार्यहरूमा विघ्न भइरहेको छ, अडचन आइरहेको छ भने त्यस्तो अडचनहरू नाश गर्नको निम्ति हामी गणेशजीलाई सन्तुष्ट गराउने उपायहरू गर्ने गर्दछौँ र यो मङ्गल चौथी गणेशजीको उपासना गर्ने एकदमै महत्त्वपूर्ण दिन रहेको छ। चौथी, त्यसमाथि पनि मङ्गलबार परेको यो जुन चौथी छ त्यसलाई मङ्गल चौथी भनेर भन्ने गरिन्छ। बिरलै यो मङ्गल चौथी बिरलै मात्र पाइन्छ। यस्तो मौका आज मङ्गल चौथीको मिलेको छ र मङ्गल चौथीको पूजा गर्ने, गणेशजीको पूजा गर्ने, गौरी गणेशको पूजा गर्ने दिन आज रहेको छ। यो मङ्गल चौथीमा विशेष गरी भगवान गणेशजीलाई लड्डुको भोग लगाउने, मोदकको भोग लगाउने, दुबो चढा अर्पण गर्ने अनि सिन्दुर अर्पण गर्ने इत्यादि गरियो भने अवश्य नै पनि कतिपय कार्यहरू, बिग्रिएका कार्यहरू सफल भएर जानेछन्। आज गणेश चौथी शुभ पर्व रहेको छ। सुरु गरौँ दर्शकवृन्द आजको राशिफल। आजको राशिफलमा पहिलो राशि रहेको छ मेष, मेष राशि। मेष राशि हुने व्यक्तिहरूलाई कुनै प्रकारको आज समस्याहरू उत्पन्न हुन सक्ने, शारीरिक गडबडीहरू हुन सक्ने दिन रहेको छ। खानपिनमा विशेष ध्यान पुर्याउनुहोला। कुनै प्रकारले खानपिनको असरले शरीरमा त्यस्तो नराम्रो सङ्केतहरू दिन सक्छन्, अपच हुन सक्छ। विशेष गरी ध्यान पुर्याउनु पर्ने स्वास्थ्यको विषयमा रहेको छ। अन्य विषयहरू राम्रो रहनेछ, आर्थिक लाभ उन्नति हुनेछन्, तर कार्यहरूमा भने अलिकति ब्रेक लाग्ने सम्भावना आज मेष राशिलाई रहन्छ। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूलाई पनि आज त्यति खासै राम्रो दिन नबित्ला। मनमा पीडा एवं भय उत्पन्न हुन सक्छ। कुनै प्रकारले तपाईँले आतुरमा निर्णय, हतारमा निर्णय लिनुभयो भने त्यस्तो निर्णयले धेरैवटा कुराहरू बिग्रन सक्छन्। निर्णय आफ्नो दिमाग लाएर मात्रै गर्नुहोला, मनको कुरा नसुन्नुहोस्। आज दिमागको कुरा सुन्नुहोस्। मनको कुरा सुन्दाखेरि कतिपय गडबडहरू तपाईँमा हुन सक्छन् वृष राशि हुने व्यक्तिहरू। मिथुन राशि रहेको छ तेस्रो राशि। मिथुन राशि हुने व्यक्तिहरूलाई आँखा सम्बन्धी समस्याहरूले सताउनेछन्। आज धनहानि पनि हुने योग रहेको छ। आज धनको नाशमा लगाम लगाउन नसकिने स्थिति रहेको छ। आज अत्यधिक खर्च हुनेछ मिथुन राशि हुने व्यक्तिहरूको। चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूले आज सुख प्राप्त गर्नुहुनेछ। आज धन ऐश्वर्य प्राप्त गर्नुहुनेछ। आज लाभको स्थिति रहेको छ तपाईँको। आज जहाँ पनि तपाईँले आफ्नो अर्थ खर्च गर्नुहुनेछ त्यहाँबाट तपाईँले धेरै मुनाफाहरू प्राप्त गर्नु सक्नुहुनेछ। बन्दै गरेका, बिग्रिँदै गरेका कामहरू पनि आज सप्रिँदै जाने, रोकिएका कार्यहरू पनि आज बन्दै जाने स्थिति रहेको छ कर्कट राशि हुने व्यक्तिहरू। सिंह राशि रहेको छ पाँचौं राशि। सिंह राशि हुने व्यक्तिहरूको आज शत्रु भइरहनेछन्। कतिपय कुरामा अथवा कार्य क्षेत्रमा तपाईँले शत्रुले दुःख दिने सम्भावना रहेको छ। धेरै कष्टसँग मात्रै तपाईँको कार्यहरू आज पुरा हुनेछन्। परिवारमा दुःखको वातावरण, शोकको वातावरण बन्ने स्थिति रहनेछ आज सिंह राशि हुने व्यक्तिहरूको। कन्या राशि रहेको छ छैटौं राशि। कन्या राशि हुने व्यक्तिहरूलाई पनि आजको दिनमा रोगको भय रहन सक्ने सम्भावना रहेको छ। विशेष गरी आफूलाई अथवा आफ्नो कुनै व्यक्तिलाई, विशेष व्यक्तिलाई कुनै प्रकारको रोगले सताउन सक्ने अथवा त्यो रोगको निदानको लागि तपाईँले धेरै खट्नुपर्ने अथवा धेरै मेहनत गर्नुपर्ने अथवा धन खर्च गर्नुपर्ने दिन रहेको छ आज कन्या राशि हुने व्यक्तिहरूलाई। सातौं राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूलाई आज पुत्र सुख प्राप्त हुनेछ। तपाईँले पुत्रको कामना गरिराख्नु भएको छ अथवा कुनै सन्तानको इच्छा गर्नुभएको छ भने अवश्य नै आज सन्तान प्राप्ति हुने योग रहेको छ। खुसीको दिन आउनेछ, वातावरण खुसी हुनेछन्। परिवारमा पनि माङ्गलिक कार्यहरू हुने सम्भावना रहेको छ आज तुला राशि हुने व्यक्तिहरूलाई। वृश्चिक राशि रहेको छ आठौं राशि। वृश्चिक राशि हुने व्यक्तिहरूले आज धेरै प्रकारको कठिनाइहरू आइपर्ने दिन रहेको छ। आज पारिवारिक अथवा आफ्नो व्यावसायिक कार्यहरूमा तपाईँको अडचन बाधाहरू उत्पन्न हुन सक्ने अथवा कार्यहरू सुचारू रूपले नहुने, कुनै प्रकारको बाधाहरू उत्पन्न हुने दिन रहेको छ। चाहँदा चाहँदै पनि आफ्नोमा अवसर प्राप्त भए तापनि आज तपाईले त्यो अवसरको सदुपयोग गर्न भने सक्नुहुने छैन। आफ्नो व्यस्तताको कारणले अलिकति धन खर्च पनि आज हुन सक्ने सम्भावना रहेको छ वृश्चिक राशि हुने व्यक्तिहरूको। धनराशि रहेको छ नवम राशि। धनराशि हुने व्यक्तिहरूको आज अनेक प्रकारको मनमा कुराहरू उत्पन्न हुनेछन्, नराम्रा भावनाहरू उत्पन्न हुनेछन्, नकारात्मक सोचहरू बनाउनु हुनेछ। तपाईँले आज छोटाको सङ्गतले गर्दा तपाईँको जिन्दगीलाई नै नराम्रो बनाउन सक्ने सम्भावना रहन्छ। छोटाको सङ्गत अवश्य नगर्नुहोला, मद मदिरादेखि टाढै बस्नुहोला, दुर्व्यसनीदेखि टाढै बस्नुहोला आज धनराशि हुने व्यक्तिहरू। दशौं राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूलाई पनि आज कुनै प्रकारको शारीरिक असरहरू उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। शरीर थाक्ने, गल्ने किसिमका यस्ता कुराहरू हुनेछन्। कुनै प्रकारको कार्यमा मन नजाने, विद्यार्थीहरूलाई पनि आज पढाइपट्टि मन नजाने त्यस्तो आज दिन रहनेछ। कुनै प्रकारको शारीरिक पीडाहरू पनि हुन सक्ने सम्भावना मकर राशिलाई रहेको छ। कुम्भ राशि रहेको छ 11औं राशि। कुम्भ राशि हुने व्यक्तिहरूले सुख प्राप्त गर्नुहुनेछ, मानसिक आनन्द, मानसिक सन्तुष्टिहरू प्राप्त गर्नुहुने भए तापनि शोकको वातावरण उत्तरार्धमा शोकको वातावरणहरू बन्नेछन्। शरीरमा कुनै प्रकारको भयहरू उत्पन्न हुने सम्भावना रहेको छ आज कुम्भ राशि हुने व्यक्तिहरू। अन्तिम राशि 12औं राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूलाई आज चौतर्फी विकास हुने दिन रहेको छ। आज चारैतिरबाट तपाईँको शुभ दिन रहेको छ, राम्रो दिन रहेको छ। कमाइको क्षेत्रमा, आयको क्षेत्रमा पनि आजको दिन राम्रो रहेको छ। परिवारमा कुनै प्रकारको माङ्गलिक कार्यहरू हुन सक्ने सम्भावना रहेको छ। कुनै प्रकारको रमाइलो यात्राहरू पनि हुन सक्ने सम्भावना रहेको छ। आज मीन राशिले आज मन आनन्द गर्नुहुनेछ, मजा गर्नुहुनेछ मीन राशि हुने व्यक्तिहरूले आजको दिन। हवस् त दर्शकवृन्द, आजको राशिफल हजुरहरूको जस्तो सुकै भए पनि भगवान कृष्णको कृपाले आजको दिन राम्रोसँग बितोस्, सुखसँग बितोस्, आनन्दसँग बितोस् भन्ने कामना गर्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। भोलि फेरि यसै समयमा तपाईहरूकै राशिफल साथै भोलिको विशेष दिनको विषयमा जानकारी गरेर आउन अवश्य नै उपस्थित हुनेछु। हेर्दै गर्नुहोला मिरिक च्यानल टेलिभिजन। हवस् त, धन्यवाद, नमस्कार।
भोटर लिस्टको संशोधनको काम सुरु भइसकेको छ। अन्तिम तारिक रहेको छ 30 नोभेम्बर। नाम दर्ता गर्नको निम्ति 6 नम्बर फर्म, संशोधनको निम्ति 8 नम्बर फर्म आफ्नो मतदान केन्द्रमा जम्मा दिनुहोस्। यी फर्म जम्मा गर्नलाई हेर्नुहोस् भोटर पोर्टल eci.gov.in। अझै जानकारीको निम्ति 1950 मा फोन गर्नुहोस्।
पश्चिम बङ्गाल मुख्य निर्वाचन अधिकारीद्वारा।